काठमाडौँ महानगरपालिकाका मेयर बालेन् शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा सङ्घीय सरकारले असहयोग गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, हामीले चुनाव पहिले काठमाडौँको फोहोर सम्बन्धी धेरै कुरा गरेका थियौँ, आफ्ना योजना सुनाएका थियौँ। निर्वाचित भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्रविधि हेऱ्यौँ, नेपालका सयौँ मान्छे र कम्पनीसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँमा पुग्यो। तर हामीले भोगेको समस्या जस्तै पार पाएको इन्दौर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ। त्यहाँका असफलता नि हेऱ्यौँ, त्यसलाई सुधारेर पाएको सफलता पनि थाहा पायौँ। फोहोरका किसिम होस् या समाजको फोहोर व्यवस्थापनको सोच होस् अथवा विगतमा पाएको फोहोरको समस्या होस्, इन्दौर धेरै कुरामा हाम्रो लागि उपयुक्त नमुना थियो। हामीले इन्दौरको मोडल नेपालमा स्थापना गर्न त्यहाँका विज्ञहरूसँग विगत एक वर्षदेखि परामर्शदाताका रूपमा निकट भएर काम गरिरहेका छौँ। केही पहिले प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँ उता गएर हामीले पनि यस्तै गर्न सकिने रहेछ भन्नुभएको थियो। अनि काठमाडौँ बाहेक धेरै नगरपालिकाहरू पनि त्यो मोडल हेरेर चित्त बुझेर त्यो मोडलमा काम गर्न खोज्दै हुनुहुन्छ। तर कसरी जम्मा गर्ने, कसरी व्यवस्थापन गर्ने उपयुक्त कार्यविधि र कानुन नै थिएन। हामीले कानुन बनायौँ अनि त्यसको कार्यान्वयनको तिर लाग्यौँ, तर विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भइरह्यो। त्यही पनि हामीले केही वडाबाट पाइलट प्रोजेक्ट सुरु गर्यौँ। फोहोरलाई वर्गीकरण गर्ने त्यो वडाहरूमा सफलतापूर्वक काम हुँदैछ भने अर्गानिकलाई मल बनाउने काम पनि हुँदैछ। हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, तर त्यसमा नेपवेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गर्न पुग्यो। त्यो कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरिरहेको पहिलो पटक थिएन। राज्यको सबै स्रोत साधन प्रयोग गरेर गैरकानुनी रूपमा अर्बौं कमाउने उक्त कम्पनीको स्वार्थ सधैँ हाबी रह्यो। यतिसम्म कि प्रचण्ड प्रधानमन्त्री हुँदा चीन जाँदा समेत उक्त कम्पनी बारे चर्चा भएको थियो। एकपटक त्यही कम्पनीको सौजन्यमा बसेको बैठकले अघिल्लो बैठकमा उसलाई नदिने निर्णय भए पनि त्यही कम्पनीको सौजन्यमा उपत्यका मेयर्स फोरमको बैठक बसेको थियो। मैले त्यसको सार्वजनिक असहमति प्रकट गर्दै मैले 1 नोभेम्बर 2023मा लेखेको थिएँ, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताज्यूहरूले त देश बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भएर उभिनेछ। उक्त कम्पनी र छिमेकी नगरपालिकाहरूको असहयोगसँगै काठमाडौँको फोहोर व्यवस्थापनले भोगिरहेको अर्को समस्या हो सङ्घीय सरकारको हस्तक्षेप। सङ्घीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीतिक हतियार बनाउनेमा ध्याउनुमा असहयोग मात्र गरिरह्यो। हाम्रो अधिकारमाथि पनि केन्द्र सरकारको हस्तक्षेप रह्यो। सङ्घीय सरकार र छिमेकी नगरपालिकाले उक्त कम्पनीलाई नै फोहोरको जिम्मा दिएर काठमाडौँको फोहोरमा एकाधिकार लाद्ने र कहिल्यै दिगो समाधान नहुने बाटोमा लागे पनि हामीले त्यसलाई वैधानिक रूपमा नै तोड्न क्रियाशील छौँ। यसैले हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ। त्यसमा नेपवेस्ट मार्फत मुद्दा हालियो, तर सम्मानित अदालतले यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्दै आदेश दिएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अघि बढेका छौँ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउँछौँ। यसैले सबै किसिमका दाउपेच छोडेर राजनीतिक पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्दछौँ। हामी स्पष्ट छौँ, काठमाडौँको फोहोरको दिगो समाधान सम्भव छ। यो काठमाडौँवासीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिसडोल र बञ्चरे डाँडा लगायतका स्थानका पीडितहरूको न्यायको कुरा हो। यो हजारौंको रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै पनि आउन सक्छ, तर यसमा रत्तीभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ।